नेपालको कानुन अनुसार दर्ता नभएको भन्दै सरकारले 2082 भदौमा फेसबुक, युट्युब लगायत सामाजिक सञ्जाल प्लेटफर्म नचल्ने बनायो। सामाजिक सञ्जालमा अभ्यस्त भएको युवा पुस्ता विरोधमा उत्रियो। यो त एउटा कारण थियो। देशमा बढेको भ्रष्टाचार र नातावाद कृपावादले यसमा मलजलको काम गर्यो। फलस्वरूप कहिले सडकमा नउत्रेको जेनजी पुस्ता आन्दोलनमा आयो। उनीहरूको माग सामाजिक सञ्जाल सुचारू मात्र थिएन, देश भ्रष्टाचारीहरूबाट मुक्त हुनुपर्छ भन्ने पनि थियो। भदौ 23 गते बिहान सुरु भएको शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले चरम दमन गरेपछि भोलिपल्ट 24 गते देशभरको स्थिति अराजक बन्न पुग्यो। तोडफोड, लुटपाट र आगजनीको श्रृङ्खला नै चल्यो। प्रदर्शनकारीको मुख्य निशानामा सरकारी कार्यालय र प्रहरीका कार्यालयहरू परे। नेताहरूका घर पनि उनीहरूले बाँकी राखेनन्। आन्दोलनकारीहरूले ऐतिहासिक र पुरातात्विक महत्त्वका भवनहरूमा पनि आगो लगाउन थाले। 24 गतेको विध्वंसमा सिंहदरबारभित्र रहेका पुरातात्विक महत्त्वका भवनहरू, सर्वोच्च अदालत भवन, संघीय संसद भवन, राष्ट्रपति निवास लगायत राजधानीका प्रमुख सरकारी भवनहरू जलेर ध्वस्त पारिएका छन्। भवनसँगै महत्त्वपूर्ण र ऐतिहासिक कागजपत्र पनि जलेर नष्ट भएको छ। आन्दोलनकारीले जलाएका सरकारी भवनहरूको आफ्नै इतिहास छ। यस्तै इतिहास बोकेको भवन हो शितलनिवास। राष्ट्र प्रमुख बस्ने यो भवन राणाकालीन संरचना हो। शीतल निवासको इतिहास रोचक छ। सन् 1901 मा चन्द्रशमशेर जबरा दाजु देव शमशेरलाई पदच्युत गरी श्री 3 महाराज बनेका थिए। सत्तामा आएको एक वर्षपछि चन्द्र शमशेरले आफ्ना लागि भनेर एउटा भव्य दरबार निर्माण गर्न लगाए। त्यसको नाम सिंहदरबार राखियो। सन् 1904 मा सिंहदरबारको निर्माण कार्य सम्पन्न भएको थियो। सन् 1920 मा चन्द्र शमशेरले सिंहदरबारलाई सरकारी प्रयोजनका लागि बहालवाला र त्यसपछि प्रधानमन्त्री हुनेको सरकारी प्रधानमन्त्री कार्यालय बनाइदिए। प्रधानमन्त्रीको सिंगो परिवार अटेको सिंहदरबारलाई चन्द्र शमशेरले सरकारका नाममा दिए। सरकारको नाममा दिइसकेपछि चन्द्र शमशेरले सन् 1920 मा जेठी महारानीपट्टिका दुई छोराका लागि महाराजगञ्जमा दुईवटा नयाँ दरबार बनाउन थालेका थिए। जेठा छोरा मोहन शमशेरका लागि लक्ष्मी निवास अर्थात् हाल भैरवनाथ गढ रहेको भवन र कान्छा छोरा कृष्ण शमशेरका लागि शितलनिवास बनाइएको थियो। यी दुई संरचना सँगै रहेको छ। चन्द्र शमशेरले दुई छोरा सँगसँगै बसुन् भनेर यी भवन निर्माण गरेका थिए। नियो क्लासिकल शैलीमा बनेका यी भवनमा युरोपेली प्रभाव रहेको छ। सन् 1923 मा निर्माण सम्पन्न शीतल निवासलाई 1990 सालको भूकम्पले ठूलो क्षति पुर्याएको थियो। त्यसपछि जनरल कृष्ण शमशेरले उक्त दरबारलाई आधुनिक तरिकाले मर्मत सम्भार गरी अहिलेको स्वरूप दिएका हुन्। शितलनिवास 140 रोपनी क्षेत्रफलमा फैलिएको संरचना हो। चन्द्र शमशेरका छोरा कृष्ण शमशेर जवान भएपछि राजदूतदेखि विभिन्न उच्च पदमा रहेर शीतल निवासबाट सेवा गरेको इतिहास छ। प्रधानमन्त्री पद्म शमशेरले समेत कृष्ण शमशेरलाई महत्त्वपूर्ण जिम्मेवारी दिएका थिए। श्री 3बाट पद्म शमशेरको बहिर्गमनसँगै मोहन शमशेर प्रधानमन्त्री बने। त्यसपछि कृष्ण शमशेरले तत्कालीन सत्ताको दाउपेचमा आफूलाई सहज पाएनन्। कृष्ण शमशेरले 2006 सालमा आफू रोल क्रमबाट हट्ने र नेपालमा नबस्ने निर्णय गरे। त्यसपछि उनले आफ्नो घर शितलनिवास, निवासमा रहेका फर्निचर, दुईवटा बग्गी र एउटा कार समेत सरकारलाई दिने चाहना व्यक्त गरे। उनको इच्छा आफ्नो दरबारलाई राजकीय अतिथि गृहको रूपमा सरकारले प्रयोग गरोस् भन्ने थियो। उनले तत्कालीन समयमा भवन मर्मत सम्भारका लागि सरकारलाई पैसा समेत दिएका थिए। राजकीय अतिथि गृहमा अतिथिहरूलाई उच्च सत्कार दिइन्छ, जसमा उनीहरूका लागि आरामदायक कोठा, सम्मेलन हल, भोज स्थल, बैठक कोठा आदि हुन्छ। त्यसैगरी सुरक्षाको व्यवस्था अरूभन्दा बढी हुन्छ। कुनै समय बेलायतको महारानी एलिजाबेथदेखि चीनका प्रधानमन्त्री चाओ इन लाई सम्मलाई अतिथि बनाएर यहाँ राखिएको थियो। 2007 सालमा राणाको सत्ता गएपछि शीतल निवासलाई सरकारी संरचनामा समावेश गरियो। शीतल निवासलाई परराष्ट्र मन्त्रालयको कार्यालयको रूपमा पनि प्रयोग गरिएको थियो। 2006 साल असोज 29 गते तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले जनरल कृष्ण शमशेरको राजीनामा र उपहार स्वरूप सरकारलाई दिएका दरबारसहित सबै सामान स्वीकार गरे। कृष्ण शमशेर 2006 साल पुस 9 गते काठमाडौँ छाडेर भारतको बेङ्गलोर स्थित प्रस्थान गरे। त्यति बेला नेपाल स्थित भारतीय दूतावास केशर शमशेरले उपलब्ध गराएको रंगमहलमा थियो, जुन अहिले अस्तित्वमै छैन। हाल भारतीय दूतावास रहेको लैनचौर स्थित भवनमा ब्रिटिश दूतावास रहेको थियो। भारतीय दूतावासले रंगमहलको विकल्पमा दूतावास र राजदूतको आवासका लागि ठूलो दरबार खोजिरहेको थियो अनि सरकारले शितलनिवास भारतीय दूतावासका लागि उपलब्ध गरायो। यसरी कृष्ण शमशेरले नेपाल छाडेको 3 दिनपछि पुस 12 गते भारतीय दूतावास रंगमहलबाट शितलनिवास सरेको थियो। भारतीय दूतावास शीतल निवासमा हुँदा नै 2007 सालमा राजा त्रिभुवनले सपरिवार भारतीय दूतावासभित्र शरण लिएका थिए। सन् 1952 देखि 1954 सम्म नेपालका लागि भारतीय राजदूत रहेका बालचन्द्र गोखलेले आफ्नो छोराको विवाह नै शीतल निवासबाट गराएका थिए। भारतीय दूतावास 2011 सालमा लैनचौर स्थित अहिलेको भवनमा सरेको थियो। नेपाल सरकारले शीतल निवासलाई अतिथि गृहका रूपमा परिणत गरेको थियो। 2046 सालको परिवर्तनपछि शीतल निवासमा परराष्ट्र मन्त्रालय बस्यो। 2062-63 सालको राजनीतिक परिवर्तनपछि 2065 सालमा मुलुक गणतन्त्रको स्थापना भयो। मुलुक गणतन्त्रमा प्रवेश गरेसँगै राष्ट्र प्रमुखको कार्यालय र निवासका लागि शितलनिवास प्रयोग गर्न थाल्यो। गणतन्त्र स्थापनापछि 2065 असार 20 को मन्त्री परिषद निर्णय बमोजिम नेपाल सरकारले यस दरबारलाई राष्ट्रपति भवन बनाउने निर्णय गर्यो। त्यसयता शीतल निवासमा राष्ट्रपतिको कार्यालय तथा राष्ट्रपतिको निवास रहँदै आएको छ। कृष्ण शमशेरले शीतल निवासलाई राजकीय अतिथि गृह बनाउन सपना देखेका थिए, जुन अपुरो भयो। जे कामका लागि शितलनिवास दान गरिएको थियो त्यो भने हुन सकेन। कोभिड महामारी अघि सरकारले शीतल निवासमा विदेशी अतिथि गृह सहितका सुविधा थप गर्ने गुरु योजना पनि तयार गरेको थियो। राष्ट्रपति कार्यालयमा हेलिप्याडसँगै अत्याधुनिक र सुविधा सम्पन्न भिभिआइपी पाहुना घर, स्टेट ब्याङ्केट बनाउने कार्ययोजना बनेको थियो। गुरु योजना कार्यान्वयनका लागि आवश्यक पर्ने भनिएको नेपाल प्रहरीको तालिम केन्द्रको जग्गा उपलब्ध नभएको कारण कार्यान्वयनमा आउन सकेन। जेनजी आन्दोलनका नाममा 2082 भदौ 24 गते शीतल निवासमा आगजनी भएको थियो। कृष्ण शमशेरले दान गरेको शीतल निवासलाई सुरक्षा निकायले सुरक्षित राख्न सकेन। 2072 को भूकम्पपछि रेट्रोफिटिङ गरेर शीतल निवासलाई पहिलेकै स्वरूपमा ल्याइएको थियो। त्यसको 10 वर्षपछि प्रदर्शनकारीले पुनः खण्डहरू बनाइदिएका छन्।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.